साथीहरू नमस्ते सबैजना, welcome छ तपाईहरुलाई फेरि पनि मेरो अर्को दिनको अर्को भ्लगमा। गाइज म चाहिँ एकदम सन्चै छु, हजुरहरू पनि एकदम सन्चै हुनुहुन्छ भन्दै आशा लिएर म यो भ्लग स्टार्ट गर्दैछु गाइज। अनि हामीसँग हुनुहुन्छ आज आइफोनवाला औकात के बाहरवाला मान्छे छ। अनि हामी चाहिँ अहिले जाँदैछौँ धान बोक्नलाई। फेस अनुसार मान्छे अनुसार चाहिँ काम सुहाएको छैन हैन, त्यही पनि हामी धान बोकेर माकुली यहाँ न लजाइछु। तर तोर
नमस्ते नमस्ते नमस्ते। आज चाहिँ मैले फर्स्ट टाइम भ्लग बनाउँदैछु।
यता भ्लग बनाइछु मात्रै क्या औँला थियो फेन नै असल बेला गाएर सुन्थिनँ फेन।
म चाहिँ
अब बुझलाई आइदिन्छ न बोल्दै त फेन नै बजाए न जिन्दगीमा होस करके बोल कनिखेर के हो त।
पाग
अनि मुख छ भन्ने बित्तिकै प्याच्चै भनिदिन्छ यार, दोस्त पनि यस्तो छ मान्छे।
के के भन्नु र,
के भनेन
पागल इन्सान कति कति बोलेछु त्यहाँ।
ए प्रेसर बढाएको थियो मेरो, हिजो राति प्रेसर बढेको थियो अनि अहिले प्रेसर बढाउँदैछ। के भन्दै थिएँ म बिर्सी पनि हालेँ।
के कुरो
ए राकेशको पुगा माग्यो
छिमेकी
छिनरीको नाइट। ए के भन्दै थिएँ, हाम्रो मान्छे अनुसार चाहिँ काम सुहाएको छैन होइन, काम नसुहाउने काम गर्दैछु, नसुहाउने काम गर्न जाँदैछु, त्यो हो बोझा बोक्न।
छ
किनकि हाइट सानो छ, अझै बोझा बोक्यो भने के हुन्छ के हुन्छ के हुन्छ, अझै धरतीको तलसम्म आउँछु म। हालत खराब, पात बन्द गराइदिएको छ। 1:30 बजे छ, 1:30 बजेसम्म हामीले 2 बिघा धान ढोकिसक्यो गाइज। यस्तो चङ्गर जनहरू आएको छु कि साथीहरू, आधी बेलैमा सधैँ सिध्याइदियो हामीले होइन। त्यो नै देखाइ थियो अब दुई देवी फेन कोही छिक गरिया। अब जति गरे पनि यसको आइफोनसँग मिल्छ मेरो। नै जति गरे पनि आइफोनसँग मिल्छ भन्नु त साथीहरू। यसले मेरो खालि बेइज्जत मात्रै गर्दिनँ, बेइज्जत गर्ने बाहेक अरू केही जान्दैन। त्यो पनि झगडा अब चाहिँ बेसी नै बोल्ला ले तोर अब आइफोनमा अब फिल्टर सिल्टर लगाएको नै गोरे, हमरमा त नेचुरल रियल फेस देखाइछ न। अब जाँदैछु भात खानालाई, पात बन्द गराइदिइसकेको छ बा बोक्दा बोक्दा यति धान बोक्यो साथीहरू, यति हेर्नु त, यति चाहिँ बोकेँ त मर्दिनँ मर्दिनँ लु भन्नु त। अब भात खान जान आँटेको हामी गाइज फाइनली, किनकि मलाई भोक लागेर म अघि लडेँ पनि, रिङ्गटा लागेर यस्तो यस्तो काण्ड गर्छ, यस्तो यस्तो गरिदिन्छ नि, म के भन्नु लु भन्नु त।
बर्थडेमा पोस्ट
एकै झापड दिन्छ त, दुई झापड लाग्छ। बर्थडेमा पैसा अन्त मेकअप गर्नु किताब गरिदिएँ। ए कस्तो छ यिनीहरू त। आइफोन गाइज, मान्छेको हुलिया हेरेर त आइफोन बोक्नु जस्तो लाग्दैन,
अहिलेको लागि भएको छ।
मान्छेको हुलिया हेरेर त आइफोन बोक्नु जस्तो त छैन। त्यो पनि कहाँ कहाँदेखि आइफोन बोक्ने सबै धनिक हुँदैन गाइज।
यता हेर्नु, यता यता
यो मेरो साथीले आइफोन बोकेदेखि थाहा भयो मलाई।
यता देखि क्लिप हाल्यो नि मर्जी त्यहाँ
यो मेरो साथी, यो मेरो दोस्तलाई
पागल।
देखेपछि थाहा भयो गाइज, आइफोन बोक्ने सबै धनिक हुँदैन न। यस्तो फोटो निकालिदिन्छ रे, रुख हम एन्नङ के अनि यो जुन फोटो छ नि स्क्रिनसट मारेको देवमसा कहाँ जुधर बढेको त। चल गेलो चल गेलो भरवास गरेर खेली
बाघ नै खेली पागल नि हो त्यो खेली हम खिच्दैन।
चिलगम खिया। अब घर जान्छु गाइस भात खान, म राम्री नै छु।
कस्तो राम्रो आएको हौ नि।
ए यो त जिना टुटल रहेछ नि त।
यो छ भाइरल मान्छेको करतुत।
अरे जिना त टुटल टुटल छ, जिना नै टुटल
क्लिप काट काट के हाल्यो
गर्दा गर्दा बा guys.
यसरी उठाएर।
Hard working girl in म जस्तो केटीसँग बिहे गर्नु भने भाग्यमा न। कति काम गराउँछ रेट्नी त बस्छमा। कति उब्रे पनि दिएको कि तर बाउडा खोइ बाँधिदिएर रे।
कता बाँध्नु पागल टुटेर चढाएको तर्नु भयो
उठाएर सक्नु यसरी नै उठ्यो।
के भएर राम्रो ओखरो बाहिरलाई
यहाँ फोटो सेक्सन भइरहेछ।
जस्तो लाग्दैछ रे।
मुसरे चाहार रे खै देख्दा
यहाँ छेडिरहेको छु।
छप्री भल्गर। उयो खै किन उयो फेरि एकचोटि एकचोटि असल छ। बा हामी केन्नङ सँगै यार,
हामी के हिँड्दै जानु?
हम चाहिँ घिनाइहाल्छु।
यत्तिकै राम्रो छ यार। म त यत्तिकै राम्रो। एकचोटि खेल,
फिल्टर लगाइन्छ कि
म त्यत्तिकै राम्रो छु यार।
सीता
ए भगवान्, यहाँ दाँत दुखिसक्यो अब बिथार्दा बिथार्दा। असल चाहिँ कि त नौ कस्तो खालको एक सेकेन्ड है साथीहरू। गाइस हामी चाहिँ अब भात खान जान आँटेको होइन, एकदम यस्तो जोरले भोक लागेको थियो नि।
फाइनल दिछेली या मध्य दिके पार्टी खेबो करिया अब निकाल्नु त्यहाँ कति एकर लगाइदिनु मिटिङ पर्ने
म अघि यही ढाइँदो भर लडेँ, कति साह्रो लडेँ यार अघि।
अरे
पचास सन्देश के त केन बेजत
मुसर जस्तै ओइ काठ
बाफ्रे कति गरिदिन्छ यार।
सन्देश केन करिया निकालिदिन्छ
एक्सक्युज मी ल, ऊ करिया छेर त खै गोर निकालिदियो ओकरा।
करिया निकालिदिन्छ यो।
चुप बेसी नै बोल। करिया कालो मान्छेलाई कहाँबाट म गोरो निकालिदिनु भनेर साथीहरू। अब त्यो फिल्टर लाई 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 गोरो धध हुन्छ।
ओए वो त देख्लो है सर भला।
साँच्चै करिहाल्छ। एने भएर छ नि, यी परेछ नि त घाम।
एने वर्ष असर आएपछि नि त, अब एने वर्ष त करिया आएपछि नि त, एने वर्ष गोरा आएपछि न साथी।
त्यहाँ त पागल। एने भएर।
तर अब घर जाएको भ्लग कन्टिन्यू गर्नु है। यता करिया खोटखोट आएपछि सुरुज पछामा आएपछि नि त। साथीहरू म चाहिँ नुहाइ धुवाइ गरेर एकदम फ्रेस भएर भात खान जाँदैछु। अब यस्तो जोरले भोक लागेको छ नि बा, मलाई नुहाउन 1 घन्टा लाग्यो भगवान्। श्री सीताराम। जाँदैछु अब भात सात खान्छु। बतक। साथीहरू थाहा छ अहिले कति बज्दैछ? 8:30 बज्दैछ। बा म अघि गएँ भात खानलाई। ए बा कुन कटको बाँधेको छ नि बाफ्रे जना, कुन सम्पत्ति छ यो खोप्री घरमा। त्यस्तै जस्तो बा कुन बेला तला फर्की बाँधेको छ। ए भगवान् खुल्दैन पनि। अघि नै भात खान गएको थिएँ म। आज ढोवाहरू भेटो त्यहाँ गफ गर्दा गर्दा बा फेरि म यस्तो छु नि गफ मार्ने, दुनियाँभरको गफ मार्छु म, गफाडी छु नि त एक्लो। हे भगवान् कस्तो खुल्दैन पनि हौ, दिक्क लागिसक्यो मलाई। चिरफार गरिदिउँ जस्तै यार। साथीहरू खुल्दै खुल्दैन यार। एकछिन ल म दुई हातले ट्राई गर्छु। अब बल्ल बल्ल खुल्यो साथीहरू, 15 मिनट लाग्यो मलाई यही फर्की खोल्नलाई। यही बाफ्रे जना कुन सम्पत्ति छ यस्तो खोप्री घरमा, त्यस्तै जस्तो भए 1 घन्टा लाग्यो मलाई खोल्नलाई फर्की। कुन बेला फर्की सर्की लगाएको छ। अब सुत्छु, 8:30 भइसक्यो बा। आउँदा आउँदा पानी खान्छु भनेको अब यो पनि खोल्न सक्दिनँ म। उफ मलाई त के भन्नु, गफै गफमा त छिरे खोला टाको यस्तो छु नि म, दिमाग खुस्किएको मेरो दिमागमा कुत्ताले मुतिदिएको, दिशाको पातर भइसकेको छ। अब सुत्छु साथीहरू, भोलि सायद आफ्नै धान काट्छु होला। धान काट्न त अब धान ओसारेर मान्छेहरूको चाहिँ आफ्नो त छैन, जनसन लगाएको छु। अब जन लाउनु पर्छ नि त, आफै त त्यत्रो बिघा त सकिँदैन नि त काट्नलाई, ओसार्नलाई, बान्नलाई, अनि सबै जनसन लगाएको छु। अब भोलि सायद काट्छु होला। भोलि आफ्नो धान काट, भोलि होइन यता पोखरीतिर काँचै छ नि त, अनि पोखरीतिर काँचै छ त, त्यही भएर नभए अस्ति नै काट्थेँ। पोखरीतिरबाट काँचै छ, त्यो अगाडितिरको चाहिँ पाकिसकेको छ। अब भोलि पर्सि कहिले जन लिनुहुन्छ, अनि त्यहाँदेखि आफ्नै धान काट्ने हो गाइस। अनि भोलि त अब एकछिन रेस्ट गर्छु। आज आधी बेला रेस्ट गरेँ, गइनँ आधी बेलादेखि, किनकि आधी बेलैमा भयो नि त, धेरैजना थियो, अनि आधी बेलैमा सिद्धियो आज। अब म चाहिँ मेरो भ्लग यहीँ इन्ड गर्छु साथीहरू, किनभने भोलि फेरि अर्को भ्लग स्टार्ट गर्छु, त्यही भएर आजै भ्लग इन्ड गर्नु पऱ्यो। Bye bye guys, love you all.
प्लिज सबैजनाले मेरो भिडियोमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै चिज गरिदिनु होला। मलाई एकदम तपाईँहरूको सपोर्टको सख्त जरुरत छ guys. Bye, love you all.